यहाँहरूसँग अगाडि आएर यसरी फेरि आजको यो यात्राको तोयलाई हाम्रो नेपाल तामाङ सङ्घ दक्षिण कोरियाले राखेको उद्देश्यहरू, त्यो उद्देश्यहरूलाई यहाँहरूले त्यसरी पालना गर्नुभएको होला। त्यो केही समयपछि फेरि यहाँहरूको बिचमा हामी प्रस्तुत गर्दैछौँ। र उपस्थित आदरणीय मित्रहरू, प्रवासी सहयात्री मित्रहरू, यहाँहरूले यो अहिले लामा गुरुज्यू डाक्टर गेसेबाट गर्नुभएको प्रवचनमा यहाँहरूको टिका टिप्पणी छ भनेदेखि यहाँहरूले टिका टिप्पणी गरिदिनु होला। त्यो टिका टिप्पणी गरेन भने तपाईँले फेरि बुझ्दै नबुझेको भन्ने कुरा पनि हामीलाई लाग्छ कि एउटा मान्छेले जिज्ञासा हुन्छ, जिज्ञासा खुल्दुल, त्यो खुल्दुल भनेको जस्तै त्यो डाँडामा पुगेपछि त्यो डाँडा पछाडि के छ आमा भन्थ्यौँ नि हामी सदा, बा उहाँले भन्नु खोजेको त्यो कुरा पछाडिको कुराहरू बाँकी छ भने तपाईँहरूले त्यो प्रश्न गर्नुभएदेखि उहाँ पनि आभारी हुनुहुन्छ र हामी आयोजक समिति पनि त्यसमा फेरि आभारी हुने नै छौँ। त्यसैले हामीले क्रमबद्ध रूपमा नेपाल तामाङ सङ्घ दक्षिण कोरियाको तर्फबाट यो पूर्वी एसियाको कोरियामा यसरी हाम्रो एउटा अस्तित्वको टुक्रा, राष्ट्रिय पहिचान अनि तपाईँ हामीलाई एउटा यो किनभने एउटा फुलको पनि एउटा मालामा गाँसेको जस्तो गरेर आज यो एउटा भेट गराइदिने यस्तो एउटा यो नागार्जुन गुम्बाको सञ्चालकजी हुनुहुन्छ। उहाँले यसरी हामीलाई जुटाइदिनु भएको छ, यो भेला गराइदिनु भएको छ। उहाँलाई हामी नेपाल तामाङ सङ्घ दक्षिण कोरियाको तर्फबाट मुरी मुरी धन्यवादको साथमा यहाँले जोरदार तालीले उहाँलाई धन्यवाद ज्ञापन गर्दछौँ। साँच्चै हाम्रो यो यात्रा आज छोटो यात्रा छ, तर पनि जीवनको एउटा आधारभूत यात्रा छ कि यसरी सोच्नुपर्छ, त्यसरी सोच्नुपर्छ, यसरी मनन गर्नुपर्छ। म आदरणीय मित्रहरूमा यसरी मैले अनुरोध गर्दछु। र अब यहाँहरूको जिज्ञासा छ भने कृपया हात उठाइदिनु होला, छैन भने मैले यहाँ नै फेरि ढोका बन्द गर्ने कोसिस गर्नुपर्छ। यो मेरो दायित्व हो, दायित्वले पुरा गर्नै पर्छ। र कृपया यहाँलाई मैले अझै पनि सोच्ने 2-3 मिनट समय दिन्छु। त्यो समयभित्र यहाँहरूले हात उठाएर र आफ्नो प्रश्न राखिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। धन्यवाद। ल, लामा गुरुज्यूलाई पनि हामी यहाँ फेरि एकपटक उहाँलाई पनि हामी यहाँ निम्ताउँछौँ, उहाँलाई पनि हामी एकपटक निम्ताउँदैछौँ र यहाँहरूको टिका टिप्पणी प्रश्नहरू तयार गर्नुहोला। ल, हामी त यस्तो दुःख दिने क्रममा त थिएनौँ, तर पनि माफ गर्नुहोला। र हाम्रो मित्रजीले चाहिँ अलिक ठुलै तरिकाले होइन, माइक्रोफोनबाटै चाहिँ उहाँले प्रश्न गर्नुहोला, त्यसपछि उहाँले त्यो किसिमको सवाल जवाब आउन सक्छ। कृपया यहाँ अगाडि नै तपाईँ गरिदिनु होला।
हजुर,
होइन, सबैले चाहिँ सुन्न पाएदेखि राम्रो हुन्छ नि।
अरूले पनि सुन्न पाउन् न, किनभने।
यो चाहिँ हाम्रो तामाङकै बारेमा हो। अघि छेवार गर्ने भन्नुभयो नि उहाँले, अनि यो छेवार तामाङले गर्नै पर्ने हो कि भनेको, किनकि मैले गरेको छुइनँ कि अहिलेसम्म। के गरेको छुइनँ।